चाहिँ मुख लुकाएर भाग्दै हुनुहुन्छ। म चाहिँ जिम्मेवार व्यक्ति, यहाँको जाजरकोट जिल्लाको कार्यालय प्रमुखहरू मिटिङ भनेर मदिरा सेवन गर्ने कार्यालयभित्रै, यो जिल्ला वन डिभिजन कार्यालय हो।
अहिले चाहिँ मिटिङ भनेर, अहिले मिटिङ भनेर
हेर्नु बोल्छ होइन?
सर रिक्वेस्ट गर्छु, आज तपाईँले मिटिङ भनेर मान्छेले दारू खाइदिने भिआइपीहरूलाई,
भिआइपी को भिआइपी हो नि, होइन नि, त्यो भिआइपी होइन।
जिल्लाको सिडिओ डिएसपी सस्तोको सबै मान्छे आएर तपाईँ
4 बजे
लगानी मान्छेलाई पनि बोलाउनु भएको
जिल्लाको मैयो भन्ने मान्छेले तपाईँ दारू खाएर बसाउने,
होइन त भोलि कुरा गरौँ न नि विषय।
तपाईँले सुन्नु किन हुँदैन?
पत्रकारसँग त मिटिङमै होइन त्यो। आमन्त्रित जसलाई जसलाई भने कानुनले जसलाई जसलाई दिएछ उसलाई बोलाएको हो, बसेर नास्ता खाइयो सकियो। अनि हुन्छ त, मेरो क्वार्टर भएपछि हुँदैन भन्ने त हुँदैन नि त। मलाई खाना मन लागेर मैले खाएँ त होइन।
बैठक भनेर बोलाउने भिआइपीहरूलाई दारू खुवाउने,
बैठक भनेर त्यो मेरो व्यक्तिगत कुरो हो, त्यो मेरो
यो
अनि व्यक्तिगत
व्यक्तिगत मैले खुवाउन
तपाईँको सम्पत्ति
पनि यो
मिल्छ होइन।
त होइन होला नि सर।
तपाईँको सम्पत्ति हो यो।
क्वार्टर अहिले यहाँको त हाकिम म हो नि त, मेरो क्वार्टर हो नि।
अनि हाकिम हो भन्ने बित्तिकै जे मन
हाकिमले मनपर्ती गर्नु मिल्छ
होइन के मनपर्ती
लागि गर्न मिल्छ तपाईँले
क्वार्टरमा बियर खान
गरिरहेको छ, कसको के खाइदिएर गरिरहेको छ।
अनि क्वार्टरमा
भनेर आएर भिआइपीहरूले दारू खुवाउनु मिल्छ
अनि त्यो चाहिँ त्यसरी होइन है।
अफिसभित्र छ नि त यो।
खाना म खान्छु त, अब खाना त मिल्यो त, किन मिल्दैन?
सर?
मिटिङ त भनिसक्यो डाँफे।
के को मिटिङ थियो सर? हामीले जान्न पाउनु पर्दैन।
होइन तपाईँ जान्ने त आउनु न, बेलामा आउनु पर्यो नि त यार। अहिले राति 8 बजे
बेलामा मिटिङ गर्नु पर्यो त।
नमस्कार दर्शक महानुभावहरू, म यति बेला ठ्याक्कै जाजरकोटको थाप्लेमा छु। यति बेला मेरो घडीमा 7:24 गएको छ। यो 24 मिनटमा एउटा जिल्लामा सरकारी गाडीहरूको लाम छ, यो कहाँ छ के छ भन्नेको छ। वन कार्यालयमा मिटिङ छ। अब के मिटिङ रहेछ आज हामी त्यहाँ जाँदैछौँ, हेर्छौँ के हुन्छ मिटिङमा, के हुन्छ त्यो बुझ्नलाई। ल let's go.
देख्न सक्नुहुन्छ मुख लुकाएर भाग्दै हुनुहुन्छ। म चाहिँ जिम्मेवार व्यक्ति, यहाँको जाजरकोट जिल्लाको कार्यालय प्रमुखहरू मिटिङ भनेर मदिरा सेवन गर्ने कार्यालयभित्रै, यो जिल्ला वन डिभिजन कार्यालय हो।
अहिले चाहिँ मिटिङ भनेर, अहिले मिटिङ भनेर
हेर्नुहुन्छ
वन कार्यालयभित्र ल त्यो भिडियो बनाउँछु। ल वन कार्यालयभित्र
दर्शक हेर्न सक्नुहुन्छ अहिले
दर्शकबिन, यसरी मिटिङ बसिरहेको छ जिल्लामा, अनि डिभिजन वन कार्यालयमा यसरी मिटिङ बसिरहेको छ। यो आर्थिक वर्षको अन्त्यमा उहाँहरू हुनुहुन्छ आज लगाएर चाहिँ हुलिएको छ, तर चाहिँ कार्यालय प्रमुख यहाँसम्म नआउने र यस्तो बेलामा चाहिँ दारू पार्टी गर्न आउने के हो यो?
पैसा छैन, कामको समयभन्दा बढी छैन भन्ने छ, तर मिटिङको नाममा दारूपार्टी चल्नु यो अलि दुःखद छ। नेपालको परिस्थितिमा जब चाहिँ कार्यालयले काम गर्ने बेला, असारको बेला काम सम्पन्न गर्ने बेला जिल्लाका सबै भद्र भलादमीहरू, जिल्लाका मैयो भन्नेहरूलाई बोलाएर दारूपार्टी गर्नु आम नागरिकमाथिको ठुलो खेलाड हो कि होइन?
दर्शकबिन, हामी यो विषयमा उत्तर खोजिरहेका छौँ।
तपाईँले प्रश्न गर्नुहोस्, कमेन्ट गर्नुहोस्। आउनु सरकारी कार्यालयभित्र त्यो क्वार्टरमा त्यो खालको रवैया देखाउनु कतिको छ।
सरकारी कार्यालयभित्रै सरकारी क्वार्टरमा
आउनुहोस्, डिभिजन वन कार्यालयका प्रमुख के भन्छन्?
भन्नुहोस् के भन्नुहुन्छ।
अहिले के मिटिङ बसिरहेको?
तपाईँ चाहिँ के मिटिङमा जानुभएको थियो अहिले?
हाम्रो यहाँ डाफे एनजिओले कार्यक्रम गरेको थियो रेड पण्डाको।
हजुर,
त्यसपछि हामी चाहिँ कार्यक्रम सकिसकेपछि अलिकति त नास्ता खाएको, त्यति मात्रै हो।
नास्ता पनि
नास्ता पनि बेर हुन्छ सर?
अनि हुन्छ त, मेरो क्वार्टर भएपछि हुँदैन भन्ने त हुँदैन नि त। मलाई खाना मन लागेर मैले खाएँ त होइन।
बैठक भनेर बोलाउने भिआइपीहरूलाई दारू खुवाउने,
बैठक भनेर त्यो मेरो व्यक्तिगत कुरो हो, त्यो मेरो
यो
अनि व्यक्तिगत पनि
व्यक्तिगत मैले खुवाउन
तपाईँको सम्पत्ति
यो
मिल्छ होइन।
त होइन होला नि सर।
तपाईँको सम्पत्ति हो यो।
क्वार्टर अहिले यहाँको त हाकिम म हो नि त, मेरो क्वार्टर हो नि।
अनि हाकिम हो भन्ने बित्तिकै जे मन
हाकिमले मनपर्ती गर्नु मिल्छ
होइन के मनपर्ती
लागि गर्न मिल्छ तपाईँले
क्वार्टरमा बियर खान
गरिरहेको छ, कसको के खाइदिएर गरिरहेको छ।
अनि क्वार्टरमा
भनेर आएर भिआइपीहरूले दारू खुवाउनु मिल्छ?
अनि त्यो चाहिँ त्यसरी होइन है।
अफिसभित्र छ नि त यो।
खाना म खान्छु त, अब खाना त मिल्यो त, किन मिल्दैन? तपाईँ आएर म कहाँ बसेर चिया खान मिल्ने होइन?
बैठक भनेर नै, बैठक भनेर दारू खुवाइदिने सर?
सुन्नु न, हजुरहरू आएर यहाँ बसेर म चिया खान चाहिँ मिल्ने होइन। उहाँ आउनुभयो खाइयो, अनि कि त्यो ठुलो कुरो त केही पनि भएन होइन।
नै, बैठक भनेर दारू खुवाइदिने, बैठक भनेर खाजा भनेर दारू
बैठकमा बियर खाने भनेर
बैठक खाजा
खुवाइदिने,
लेखा हुन्छ
खाएँ मैले खुवाएको हो, त्यो मेरो व्यक्तिगत होइन।
खाजा भनेर दारू खुवाइदिने।
खाजा खाइयो होइन, खाजापछि खाना मन लागे थियो हाम्रो फ्रिजमा खाइयो होइन।
होइन? मिटिङ भनेर आउनु भएको छ नि त। अघि यहाँ सामान्य परमा मिटिङ भनेर
होइन
सर
आउनु
मिटिङ भनेको 5
एकछिन तपाईँको
भएको छ।
बजेसम्म हो।
त्यो क्वार्टरमा हेरौँ,
अघि हामी सँगै कार्यक्रममा थियौँ, मिटिङ भनेर
क्वार्टरमा
तपाईँको क्वार्टरमा
आउनु भएको छ।
किन जानु पर्यो त अहिले?
तपाईँको क्वार्टरमा के छ हेरौँ नि त, के छ हेरौँ।
किन जानु पर्यो तपाईँ? भोलि आउनु न भोलि।
अहिले तपाईँ मिटिङ भनेर बोलाउनुहुन्छ, मिटिङ भनेर बोलाउनुहुन्छ अनि दारू कसरी हुन्छ?
4 बजे मिटिङ थियो, 4 बजे सकिएपछि हो।
5 बजे तपाईँ
5 बजे पछि हामी
तपाईँ चिठी हेर्नु न गएर, चिठी हेर्नु न।
ल चिठी कुनै हेर्ने होइन कि
त्यो कुरा होइन, भोलि
चिठीमा तपाईँले दारू
मिटिङमा 4 बजे भने अहिले त बजेको यति।
कुरा गरौँ न, भोलि कुरा गरौँ न।
होइन, तपाईँले चिठीमा के दारू खाने भनेर लेख्नु भएको छ होइन?
तपाईँको क्वार्टरमा के छ? दारू खाइरहनु भएको छ नि तपाईँले।
क्वार्टर मेरो क्वार्टरभित्र त मैले राखेको चिज
तपाईँले बियर खाने
होइन, तपाईँ
होइन,
खान पाउँछु नि
एउटा सरकारी कर्मचारी हो,
तपाईँको क्वार्टर होला, एउटा ठाउँमा होला।
होइन। त्यो बुझेँ, तपाईँ सार्वजनिक पद होइन त, तपाईँ पनि पत्रकार पनि त सार्वजनिक चौथो अङ्ग हो नि त।
तपाईँलाई मैले प्राइभेट घरमा गएर सोधेको छैन कि तपाईँ सर के गरिरहनु भएको छ
होइन होइन, त्यो होइन,
अनि
भनेर।
क्वार्टरमा आउन पाइँदैन त्यसरी, बिना पर्मिसन आउन पाइँदैन, बिना पर्मिसन आउन पाइँदैन।
तपाईँ यो सरकारले जाजरकोटी जनताले उठाएको कर सर, जाजरकोटी जनताले उठाएको कर सरकारी भवनभित्र बसिरहनु भएको छ सर।
ल अब यस्ता कुरा चाहिँ गरेर हुँदैन क्या सर, यस्ता कुरा नगर।
अनि तपाईँ भन्दै हुनुहुन्छ कि मलाई चाहिँ फेरि
तपाईँको कार्यालयमा सुन्नुहोस्, तपाईँलाई सेवा लिनको लागि
ठिकै छ, भोलि आएर कुरा गरौँला, भोलि
तपाईँलाई प्राइभेट सोधे हो मैले।
मान्छे आएको छ।
त्यो भोलि कुरा गरौँला, ठिक छ।
तपाईँले सामान्य ढुङ्गा छाने लग्नलाई पनि वन मुद्दा लगाएर हुल्नु भएको छ।
अनि
त्यसको लागि बुझ्न आउँदाखेरि तपाईँ उता सुर्खेत बस्नु भएको छ, उहाँले फुर्सद
समय छैन तपाईँलाई, फुर्सद छैन।
कहिले सोध्नु भएको थियो?
छैन।
तर तपाईँले भिआइपीहरूलाई
तर अहिले चाहिँ तपाईँ फोन उठाउनु भएको छैन, तपाईँले कतिचोटि फोन आइरहेको छ तपाईँलाई।
कहिले? तपाईँ म 3 महिनादेखि तालिममा छु, जेठ चैत 14 गते।
अहिले पनि तालिममा हुनुहुन्छ, तालिम छोडेर आउनु भएको छ नि त तपाईँ यहाँ।
अब अहिलेको कुरा छोड्नु न, अहिले आइसक्यो नि,
सर धेरै चाहिँ नगर्नु।
आर्थिक वर्ष अन्त्य भएको हुनाले आउनु भएको छ।
आज के गरिरहनु भएको थियो, के को मिटिङ थियो भन्नुहोस् न सर।
तपाईँ
मिटिङ त भनिसक्यो डाँफे।
के को मिटिङ थियो सर, हामीले जान्न पाउनु पर्दैन।
होइन तपाईँ जान्ने त आउनु न, बेलामा आउनु पर्यो नि त यार। अहिले राति 8 बजे आउनुहुन्छ?
बेलामा मिटिङ गर्नु पर्यो त।
मिटिङमा पत्रकार महासङ्घ पनि हुन्थ्यो होला त, खै बोलाएको?
मिटिङ पनि 8 बजे हुन्छ।
होइन 8 बजे हुँदैन, त्यो मेरो क्वार्टरभित्र त हुन्छ त।
सुन्नु न, मिटिङमा पत्रकार महासङ्घ पनि हुन्थ्यो होला, खै बोलाएको तपाईँले?
होइन नि, पत्रकारहरूको त मिटिङमै होइन त्यो।
किन हुँदैन?
आमन्त्रित जसलाई जसलाई भने कानुनले जसलाई जसलाई दिएछ उसलाई बोलाएको हो, बसेर नास्ता खाइयो सकियो, त्यति मात्रै कुरा।
तपाईँको बियर खानलाई अनि अरूलाई कहाँ बोलाउनुहुन्छ?
ए
बियर खाने भनेर अनि त्यो गर्नु भएको छ।
अनि के गरेको छ त्यो त भोलि कुरा गरौँला नि त, भइहाल्यो।
नाइ छ, हामीसँग छ, प्रमाण छ, प्रमाण छ, त्यसमा प्रमाण बोल्छ
ल ल ठिकै छ, अनि ठिकै छ, भोलि कुरा गरौँ।
सर एकदम रिक्वेस्ट गर्छु, आज तपाईँले मिटिङ भनेर मान्छेले दारू खाइदिने भिआइपीहरूलाई,
होइन?
भिआइपी को भिआइपी हो नि, होइन नि त्यो भिआइपी हो नि।
जिल्लाको सिडिओ डिएसपी सस्तोको सबै मान्छे आएर तपाईँ
4 बजे
नखाने मान्छेलाई पनि बोलाउनु भएको छ
जिल्लाको मयौँ भन्ने मान्छेले तपाईँ दारू खाएर बस्ने,
होइन त भोलि कुरा गरौँला नि विषयमा, भोलि कुरा गरौँला।
तपाईँले सुन्नु न, नखाने समन्वय प्रमुख हुनुहुन्छ, उहाँलाई पनि राख्नु भएको छ त्यहाँ बिचमा। नखाने रक्सी नखाने मान्छेलाई पनि बोलाएर दारू पार्टीमा राख्ने, मिटिङ पठाउनु पर्दैन
उहाँ तपाईँ यस्तो कुरा नगर्नु, मिटिङमा त आउँछ नि त, सबै आउँछ, उहाँ पनि आमन्त्रित हुनुहुन्छ।
मिटिङ के दारू खाँदै मिटिङ गर्दै थियो र समन्वय प्रमुखलाई किन
मिटिङमा। अनि दारू खाँदा यसरी फोटो
दारू खाएर मिटिङ
राख्नुभयो?
हुन्छ।
हुँदैन।
कस्तो मोज गरिरहनु भएको छ सर, दारू खाँदै मिटिङ गरिरहनु भएको छ
ल ल ठिक छ, ठिक, राम्रो कुरा गर्नुभयो, भोलि कुरा गरौँला तपाईँ,
आर्थिक वर्षको अन्त्यमा
तपाईँले मिटिङको नाममा
भोलि किन कुरा गर्ने?
ठिक छ।
कुरा गर्नु होइन नि।
कुरा चाहिँ तपाईँको दारू खाएर मिटिङ गरिरहनु हुन्छ।
भोलि 8 बजेपछि तपाईँको क्वार्टरमा छिर्नलाई हल्का सोध्नु पर्दैन,
यो सरकारी
दर्शकबिन, हामी
पर्मिसन लिनु
कार्यालय हो सर,
डिभिजन वन कार्यालय जाजरकोटमा
पर्छ, भए पनि सोध्नु पर्छ
सरकारी कार्यालय,
छौँ। डिभिजन
नि,
सरकारी कार्यालय हो सर,
वन कार्यालयका प्रमुख यहाँ हुनुहुन्छ।
सोध्नुपर्छ, सोध्नुपर्छ नि।
तपाईँका बडीगार्ड, तपाईँका चाहिँ सबै सरकारी कार्यालय हो सर,
अब यतिखेर अहिले घडीमा यति
कुरा
तपाईँको
बजेको छ,
गर्नुहुन्छ यार तपाईँहरू, अति त गर्नु भएन नि त, अति त।
प्राइभेट घरमा गएर सोधेको छैन। उहाँ हेर्नुहोस् दर्शक महानुभावहरू, उहाँ वन कार्यालयको हाकिम हुनुहुन्छ अहिले।
ल ल ल
उहाँले के भन्दै हुनुहुन्छ भने बैठक थियो, बैठकमा चाहिँ खाजा खाएको भन्ने हुन्छ, तर दारू खाइरहनु भएको छ।
जानुभयो उहाँभित्र।
तपाईँ एकपटक यो हेर्नुहोस् त, उहाँको चाहिँ।
बन्द गर्नु त, ढोका बन्द गर्दैन।
ढोका बन्द त हामी।